दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ दुर्गा समालजी। स्वागत छ सर तपाईँलाई हाम्रो मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
धरानकै विषयमा हामी फेरि पनि कुरा गर्नेछौँ। तपाईँले हिजो धरानकै विषयमा कुरा गर्दा हर्क साम्पाङलाई कतिपय कुराहरूमा सुध्रिनु पनि भन्नुभयो होइन, अलिकति तपाईँ साथी मित्र पनि बन्नुपर्छ भन्ने कुरा गर्नुभयो। अहिले फेरि पनि कोकाको पानीको निम्ति पाइपलाइन जोगाउनको निम्ति चाहिँ उहाँले दोस्रो अभियान चालिरहनु भएको छ होइन। उहाँले बिहान मात्रै एउटा पोस्ट गर्नुभयो कि कोकाको पानी जोगाउन धरानलाई जनतालाई पानी खुवाउनको निम्ति लागिरहनु भएको छ। यो काम देख्दा तपाईँले चाहिँ के तपाईँले कस्तो सोचिरहनु भएको छ धरानको निम्ति?
हर्क साम्पाङ एउटा राम्रो नेता हुनुहुन्छ, किनभने उहाँले गरेको कामहरू चाहिँ सराहनीय छ। उहाँले देख्नुभएको जुन विकासको कार्यक्रमहरू छन् त्यो सबै कुराहरू राम्रो छ। अहिले उहाँले दोस्रो जुन कोकाको पानी चाहिँ यो सतहबाट ल्याउने, जो कि हामीले बोरिङ गर्नु नपर्ने, यसबाट चाहिँ लागत पनि कम हुने र यसबाट पनि धरानवासीहरूलाई चाहिँ पानी खुवाउने जुन योजना उहाँले अगाडि सार्नुभएको छ, यो पनि अत्यन्तै उदाहरणीय कामहरू छ। र मैले कतिपय ठाउँहरूमा हर्क साम्पाङलाई एउटा मेयर भएर अलिकति हामीले लोकतन्त्र भनेको के हो र लोकतन्त्रले कस्तो किसिमको संस्कारहरू चाहिँ देखाउनुपर्छ जनताप्रति, एउटा घरमा पनि चाहिँ तपाईँको एउटा के अरे यो पारिवारिक सदस्यहरू बिचमा पनि चाहिँ कस्तो किसिमको चाहिँ संस्कार हुनुपर्छ भन्ने सिकाइरहेको बेलामा उहाँहरूले आफ्ना कर्मचारीलाई कुन तरिकाले चाहिँ काम लगाउनुहुन्छ, उहाँले त्यहाँका धरानवासीहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ। हुनसक्छ प्रत्येक व्यक्तिको शत्रु पनि हुन्छन्, मित्र पनि हुन्छन्, त शत्रुलाई पनि हामीले चाहिँ तपाईँको ठाउँमा पुगिसकेपछि गाली गर्नुहुन्न भन्ने मेरो एउटा भनाइ हो। तर अब कोकाको पानी जब उहाँले ल्याउँदै हुनुहुन्छ दोस्रो, यो कुरालाई चाहिँ मैले अत्यन्तै राम्रो भनेको छु। उहाँले यस्तै किसिमको कामहरू गर्दै जानुभयो भने मलाई लाग्छ यो देशको एउटा राम्रो नेता बन्न सक्नुहुन्छ उहाँ। तर चाहिँ मैले के के कुराहरू भनिराखेको छु, केही कुराहरूमा सुधार गर्न आवश्यक छ। कोही पनि पर्फेक्ट छैन, यहाँ चाहिँ तपाईँको भगवान् पनि पर्फेक्ट छैन, म पनि पर्फेक्ट छुइनँ, उहाँ पनि पर्फेक्ट हुनुहुन्न। तर सुधार गर्ने ठाउँहरू जहिले पनि हुन्छ र सुधार गर्दै हामी अगाडि बढ्यौँ भने आज जुन हाइटमा उहाँ पुग्नु भएको छ, अब यो देशको चाहिँ तपाईँको प्रधानमन्त्रीको स्थानमा पनि पुग्न सक्नुहुन्छ नि।
प्रत्यक्ष निर्वाचन भयो, कार्यकारी निर्वाचन भयो भने चाहिँ हर्क साम्पाङ, बालेन शाह अनि गोपी हमाल जस्तो व्यक्तिहरूलाई चाहिँ ठाउँ आउने भन्ने कुरो पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हो, मैले त्यही भन्न खोजेको। मान्छे एउटा सामान्य व्यक्ति, एउटा भनौँ न सामान्य व्यक्तिले जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, तर जब हामी एउटा पोजिसनमा आउँदै गर्दाखेरि आफूलाई अलिकति मेन्टेन गर्नुपर्छ। यसको अर्थ के हो भने जनतासँग हातै नमिलाउने, जनताका कुरै नसुन्ने, जनतासँग साथसाथै हिँड्दै नहिँड्ने भन्न खोजेको होइन। जस्तै तपाईँलाई मैले उदाहरण दिन्छु, अमेरिकाका पूर्व राष्ट्रपति के अरे पहिलेका बराक ओबामा, जेएफ केनेडीहरू कति जनतामाझ लोकप्रिय थिए।
बाराक ओबामा
उनीहरू हरेक ठाउँमा चाहिँ तपाईँको ठाउँ ठाउँमा हात मिलाउँदै हिँड्थे, होइन? अमेरिका जस्तो ठाउँको पूर्व राष्ट्रपतिहरू हुन्। भनिसके पछाडि हर्क साम्पाङले जनता माझै बस्छु म, जनतालाई चाहिँ हात मिलाउँदै हिँड्छु म, जनताकै माझमा बस्छु म भन्नु भनेको एकदमै राम्रो कुरा हो।
उहाँलाई सेक्युरिटी, उहाँलाई चाहियो भने त 3-4 जना सेक्युरिटी लिएर आउन सक्नुहुन्छ होइन।
तर
काठमाडौँ आउनु उहाँले एउटा सेक्युरिटी पनि ल्याउनुहुन्न हो।
उनलाई हो होइन, उनलाई त तपाईँको राज्यले नै व्यवस्था गरेको छ त्यो, तर उहाँले नल्याउनु भनेको त्यो एउटा उदाहरणीय काम हो।
उहाँ आफूले चढ्ने स्कर्पियो हेर्नु न, प्रत्येक अब मेयरहरूले होइन, जस्तै गोपी हमालले पनि चढ्नु भएन, आफ्नै साधन चढ्नुभयो, अनि हाम्रो हर्क साम्पाङले पनि आफ्नै निजी बाइक चढेर जानुहुन्छ होइन।
तर
उहाँलाई चाहिँ कतिपय चाहिँ मेयर भएर चाहिँ अब हामीले देखेको चाहिँ मेयर भनेको त एकदम भिआइपी कुर्सीमा बस्ने हो, औँला के अरे आफ्नो सिग्नेचर घुमाउने हो, मान्छेलाई काम अराउने हो, अनि त्यसपछि यो गर भन्ने हो, त्यो गर भन्नुपर्ने, हामीले त्यो बुझायो नि त। तर हामीले जब गोपी हमाल, हर्क साम्पाङ, बालेन जस्तो व्यक्तिहरू देख्यौँ त्यसपछि एकदम खुसी मिलेको छ नि।
होइन,
उहाँहरूले त अरू मान्छेहरूले त त्यो सिक्न पर्ने हो नि, तर उनीहरूकै विरोध गर्दै हिँड्छन् मान्छेहरू।
उहाँले काम गर्ने क्रममा चाहिँ आफू साथसाथै काम गरेर सबैलाई काम लाउनु भएको छ, त्यो राम्रो कुरा भयो। तर अर्को कुरो के छ त भन्दाखेरि उहाँले आफू जुन विरोधीहरू छन् नि, विरोधीहरूले त तपाईँको चिड्याउँछ नि, मान्छेलाई उचाल्छन् नि, उचालिनु भएन भन्ने मात्रै कुरा हो। उनले जे जे कामहरू गर्दै गर्नुभएको छ अहिले, त्यो जनताको साथमा जनताले जसरी चाहिँ ढुङ्गा बोक्नुहुन्छ उहाँले पनि ढुङ्गा बोक्नुहुन्छ, त्यो एकदमै राम्रो कुरा छ।
एज अ लिडर भएपछि लिडरले त लिडरलाई पर्छ नि त।
लिडर आफैले गर्नुपर्छ हो। यहाँ चाहिँ के त भन्दाखेरि हो, पहिलेको संस्कार के थियो भन्दाखेरि हाकिम भएर बस्ने, अरूलाई अराउने, यो गर त्यो गर, के ल्यायो चिया ल्याइदेऊ भन्ने हो। तर लिडरले चाहिँ आफै नै गर्नुपर्ने हो त्यो। त्यसलाई चाहिँ हामीले सानो मान्नुहुन्न। त्यो जो मान्छेले चाहिँ काम गर्छ त्यो मान्छे चाहिँ अझ महान हो भन्ने तरिकाले हामीले बुझ्नु पर्यो। हर्क साम्पाङ मेयरज्यूसँग चाहिँ त्यो किसिमको चाहिँ तपाईँको स्वभाव छ, देखिएको छ। अब जो दोस्रो कोकाको पानी उहाँले चाहिँ ल्याउने पहल गरिरहनु भएको छ, यस्तै किसिमको कामहरू चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रमा पनि उहाँले गर्नु पर्यो, अनि शिक्षा क्षेत्रमा पनि गर्नु पर्यो। र होल त्यो धरानवासीहरूको इकोनोमिक एउटा लेभल हुन्छ नि, त्यो इकोनोमिक लेभलहरू पनि बढाइदिनु पर्यो। एउटा श्रमिकको लेभल अहिले कति छ त, महिनामा कति कमाइरहेछन्, त्यो धरान नगरपालिकामा बस्नेको कुरा मात्रै गर्दैछु है। अनि उनीहरूको चाहिँ मन्थली इन्कम बढाइदिनु पर्यो, त्यहाँको व्यापारीहरूको चाहिँ तपाईँको स्यालेरी बढाइदिनु पर्यो, त्यहाँको टिचरहरूको स्यालेरी बढाइदिनु पर्यो, त्यहाँको मिडियाकर्मीहरूको स्यालेरी बढाइदिनु पर्यो, त्यहाँको चाहिँ तपाईँ डक्टरहरूको स्यालेरी बढाइदिनु पर्यो। अब एउटा दलाल जो बिहानदेखि बेलुकासम्म चाहिँ तपाईँको जग्गाको मात्रै कारोबार गरेर हिँड्छ, त्यस्तो चिजलाई मात्रै प्राथमिकता नदिएर हाम्रो एउटा क्वालिटी अफ लाइफ बढाउने। क्वालिटी अफ लाइफ भनेको त कस्तो त भन्दाखेरि एउटा प्रोफेसनको चाहिँ तपाईँको स्यालेरी बढ्नुपर्छ, कुनै एउटा दलाल गरेर हिँड्ने व्यक्तिको स्यालेरी बढेर हुँदैन। त्यसो हो भने चाहिँ तपाईँको टिचर पनि दलाल गर्न हिँड्ने, डक्टर पनि दलाल गर्न हिँड्ने, व्यापारी पनि दलाल गर्न हिँड्ने, एउटा चाहिँ मासु पसले पनि दलाल गर्न हिँड्ने, अनि चाहिँ तपाईँको देश चाहिँ कसले चलाउने त? मासु पसलमा गयो, उतापट्टि चाहिँ तपाईँको जग्गा हेर्न गएको छ, घर हेर्न गएको छ भन्ने, टिचर क्लासरुममा हुँदैन, कहाँ गएको छ भन्दाखेरि ऊ पनि चाहिँ तपाईँको त्यही जग्गा दलाली गर्न हिँड्यो भनेको छ, प्लटिङ गर्न हिँडेको छ भनेपछि, अनि प्लटिङ गरेर जग्गा चाहिँ दलाल गरेर घर किनबेच गरेर मात्रै हाम्रो इकोनोमिक कन्डिसन बढ्छ त? बढ्दैन नि त। हो, यो कुरामा पनि अब ध्यान दिनु पर्यो। र उहाँले एउटा चुनावभन्दा अगाडि के भन्नुभएको थियो भने, मैले चुनाव जितेँ भने चाहिँ कोशीबाट चाहिँ पानी ल्याएर खुवाउँछु भन्नुभएको थियो।
तर यहाँ त कोशीबाट ल्याउन त सम्भव भएन, उहाँले 42 किलोमिटर
अब त्यो सम्भव भएन, पैसा पुगेन, प्रदेशले पैसा दिएन, केन्द्रले पैसा दिएन, त्यहाँ त अर्बौँ
त्यो त केपी शर्मा ओलीले नै पहिला चाहिँ धराने जनतालाई त कोशीको पानी खुवाउँछु भन्ने कुरा पनि गर्नुभएको थियो अरे। र त अब मेलम्चीको यो 27 लगभग 22 देखि 27 किलोमिटर पानी त यत्रो वर्ष करोडौँ अर्बौँ खर्च हुँदाखेरि अझसम्म आइपुगेको छैन।
होइन, त्यो त उहाँले
तर मेयर हर्क साम्पाङले विदाउट बजेट त कोकाको पानी 42 किलोमिटर पानी 90 दिनभित्रमा धराने जनतालाई अभावमा नराख्नु भनेको त it's not the possible चिज हो नि त।
कोशीबाट पानी धरानमा ल्याउनको निम्ति सम्भव थियो, प्रदेशले अलिकति बजेट बढाइदिएको भएदेखि र केन्द्र सरकारले पनि धरान नगरपालिकाले अलिकति पैसा बढाइदिएको भएदेखि यो सम्भव थियो। दोस्रो कुरो, हर्क साम्पाङज्यूलाई मेरो अनुरोध के हो भन्दाखेरि, तपाईँले धरानमा चाहिँ कोशीबाट पानी ल्याउँदै गर्दाखेरि आसपासको अरू चाहिँ तपाईँको नगरपालिकाहरूसँग पनि मिलेर, जस्तै उहाँले चाहिँ तपाईँको यता इटेरी नगरपालिकासँग मिल्न सक्नुहुन्थ्यो, उता चाहिँ तपाईँको बेलबारी जुन पूर्वतिर छ त्यता पनि मिल्न सक्नुहुन्थ्यो, त्यसै गरेर यता चाहिँ तपाईँको बरा क्षेत्र नगरपालिका थियो यता पनि मिल्न सक्नुहुन्थ्यो। आसपासको नगरपालिकाहरूसँग मिलेर त्यहाँबाट पनि केही बजेट लिएर बरु ठुलै पानी ल्याएर त्यतापट्टि पनि छिराइदिने, पानीहरू पठाइदिने र चाहिँ धरानलाई पनि चाहिँ तपाईँको पानी ल्याउने काम गर्नुभएको भएदेखि सबैतिर एउटा बजेट चाहिँ आउँथ्यो। उहाँले चाहिँ खालि धरानलाई मात्रै फोकस गरेको हुनाले यो पानी भनेको त तपाईँको धरानलाई मात्रै फोकस गर्ने कुरा होइन नि त। पानी भनेको त ठिक छ, कोशीबाट धरानसम्म आयो, ठुलो चाहिँ तपाईँको पाइप जोडेर आयो, धरानबाट आसपासका चाहिँ तपाईँको के अरे नगरपालिकाहरूलाई पनि त्यहाँबाट चाहिँ पानी चाहिँ पठाउँदा के हुन्थ्यो, राम्रो सहमति गरेको भए के हुन्थ्यो, त्यो नगरपालिकाबाट पनि धरान नगरपालिकालाई पैसा आउँथ्यो नि त।
यता बराह क्षेत्र नगरपालिकाबाट पनि चाहिँ तपाईँको केही बजेटहरू छुट्थ्यो। किन बराह क्षेत्र नगरपालिका
तर उहाँले गर्नु त गर्नु भएको होला त्यहाँको, अब त्यही त हो नि, जस पनि पार्टी हुनुहुन्छ अब सपोर्ट समर्थन उहाँको जति पनि अब त्यहाँको नगरपालिकाका वडाध्यक्षहरू जति पनि मिटिङमा राख्दाखेरि कहिले पनि उनीहरूले चाहिँ धरानकोदेखि लिएर आफ्नो ठाउँमा चाहिँ अब कसैतिर नि सहमति नगरेको कारणले गर्दाखेरि नै हर्क साम्पाङले चाहिँ एक्लै गरिरहनु भएको हो नि त।
उहाँले सबैलाई सुन्नु न, उहाँले
यो त कसैले सपोर्ट दिएन।
हो होइन यस्तो छ,
त्यहाँ एमालेका छन्, माओवादीका छन्, होइन, त्यो काङ्ग्रेसका छन्, अब सबैको टाउको एउटै हुँदैन। अब एउटै बाउआमाले जन्माएको छोरीहरूको त विचारहरू चेन्ज हुन्छ होइन, त्यसको मनोभावनाहरू चेन्ज हुन्छ।
सुन्नु। अब के छ भने यता इटरीमा पनि पानी चाहिँ जमिनबाट निकालेर खाइन्छ, त्यो आर्सेनिक अलिकति त्यहाँ अलिकति जमिनबाट निकालेको भनेको राम्रो फिल्टर हुँदैन। यतापट्टि अर्को जो धरानदेखि यता चाहिँ तपाईँको उता पूर्वतिरको जुन नगरपालिकाहरू छ त्यहाँ, अनि त्यसै गरेर चाहिँ पूर्व पश्चिमतिर पनि चाहिँ अर्को नगरपालिका छ, थुप्रै नगरपालिका चाहिँ धरान आसपासमा छन् नि। अनि ती नगरपालिका बासिन्दाले पनि अहिले पानी चाहिँ तपाईँको दुःख गरेर खाइरहेका छन्। यदि कोशीबाट धरानसम्म पानी आयो भने त्यो धरानदेखि पाइप जोडेर चाहिँ अन्य नगरपालिकामा पनि पुर्याउन सकिन्थ्यो नि त। त्यसो गर्दाखेरि त्यो नगरपालिकाले पनि केही न केही बजेट चाहिँ धरान नगरपालिकाले दिन्थ्यो र जुन यो आयोजना चाहिँ केन्द्र सरकार र चाहिँ प्रदेश सरकारले यदि सहयोग नगरेको अवस्थामा पनि यो योजना चाहिँ पुरा हुन्थ्यो। हामीलाई के थियो भन्दाखेरि धरानवासीलाई पानी खुवाउनु त थियो नि, अरूको आरिस गरेर त भएन नि त, आफ्नै धरानको मात्रै कुरा गरेर त भएन नि त।
हजुर हजुर।
उहाँको कमी कमजोरी यो म देख्छु है, जस्तो धरान के अरे पानी भनेको त बाँडेर खाँदा के हुन्थ्यो त होइन। आज चाहिँ तपाईँको हेर्नुहोस्, इन्डियाले विश्वबाट चाहिँ अन्य कतारबाट भनौँ अथवा रसाबाट चाहिँ त्यहाँ पेट्रोल लिएर आउँछ। त्यो पेट्रोल चाहिँ हाम्रो देश नेपाललाई नदिएको भएदेखि के हुन्थ्यो? अनि सेयरिङ गर्नु परेन त। हर्क साम्पाङले त्यो जस्तै सप्तकोशीबाट पानी ल्याइरहँदाखेरि त्यो पानी चाहिँ अन्य नगरपालिकालाई पनि बाँडेको भएदेखि नेपाली जनतालाई बाँडेको हुन्थ्यो नि त। उनको योजना त सफल हुन्थ्यो नि त। उनलाई के थियो त भन्दा त्यहाँदेखि पानी ल्याउनु थियो। यदि त्यो पानी चाहिँ तपाईँको नपुग्ने हो भने त त्यसलाई बढाउनु पनि सकिन्थ्यो।
ल कतिपयको मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ के भन्छन् भने उहाँ धरान मात्रै, खालि धरान मात्रै गर्छ, धरान मात्रै गर्छ भनेर रहेको कुराहरू छ।
हो, हर्क साम्पाङको त्यतातिर चाहिँ ध्यान गएन। त्यही त मैले भन्न खोजेको, साँगुरो सोच, साँगुरो सोच।
र तपाईँले भनेको पनि सेम कुरा आइरहेको छ।
कुनै पनि योजना जस्तो अहिले त धरानको मात्रै कुरा भयो हेर्नुहोस्, त्यो योजना भनेको त धरानको निम्ति होइन नि। म प्रदेश नम्बर 1लाई नि म पानी खुवाउँछु भनेर गएको भएदेखि प्रदेश नम्बर 1मा चाहिँ कति नगरपालिका हुन्थ्यो त? त्यो योजना ल्याउन सकिन्थ्यो, ठुलो योजना ल्याउन सकिन्थ्यो। त्यसो गर्दाखेरि धरान जहिले पनि तपाईँको राजै हुन्थ्यो। धरानले चाहिँ तपाईँको हेर्नुहोस् पानी छोड्दाखेरि अब त्यसो हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि धरान चाहिँ मुहान हुने भयो, सप्तकोशीबाट पानी चाहिँ धरानसम्म आयो। धरानले चाहिँ तपाईँको कति पैसा लिएर चाहिँ अरू नगरपालिकाले छोड्ने भन्ने अधिकार त धरानसँग हुन्थ्यो नि त। त्यो कुरा चुकाउनु भयो। यदि त्यसो गर्नुभएको भएदेखि सप्तकोशीबाट पानी ल्याउने योजना हर्क साम्पाङको मलाई लाग्छ सफल हुन्थ्यो। अब अहिले त तपाईँले हेर्दाखेरि चाहिँ यता कोकाको पानी त ल्याइरहनु भएको छ,
कोकाहा त्यसले पनि धरानलाई मात्रै पुगिरहेको छ अवस्था त,
त्यो अहिले पुगिरहेको छ, तर त्यो दीर्घकालीन योजना त होइन। हेर्नुहोस्,
किनभने पाइप, प्लास्टिकको पाइपहरू छ जङ्गलबाट ड्रेनेज।
प्लास्टिकको पाइप कसैले फुटाइदिन्छन्, अहिले हेर्नु न किचकिच गरिरहेका छन् मान्छेले, त्यतिकै पनि रातारात चाहिँ तपाईँको अब कहाँ कहाँ चाहिँ रुँगेर सक्ने, फटाले त जे पनि गर्छन्। उहाँले चाहिँ तपाईँको ल्याउनु पर्ने भनेको
अहिले त हर्क साम्पाङले सिद्ध्याउनुको निम्ति त्यो पाइप अहिले त पाइप युज गरेर राखेको छ मान्छेले।
मान्छे कस्तो भन्दाखेरि यो हर्क साम्पाङले राम्रो काम गर्नुभयो, यसलाई समर्थन गर्नुपर्छ भन्दैन क्या। पहिलो कुरो मान्छेले आफ्नो स्वार्थलाई हेर्छ, आफ्नो स्वार्थलाई, आफ्नो स्वार्थ भनेको उसलाई मतलबै छैन, उसको स्वार्थ पुरा भएन भयो कि भएन भन्ने हेर्छ नि त।
हजुर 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 हो नि, अरूले पानी खान पाओस् नपाओस् म यसलाई काम दिन्छु भनेर।
धरानवासीले पानी खान पायो कि पाएन भन्ने हेर्दैन, पहिलो कुरो उसको स्वार्थ पुरा भयो भएन भन्ने हेर्छ। अब यहाँ चाहिँ तपाईँको पाइप तोडफोड गरिदिने, पाइप काटिदिने, छुटाइदिने, जलाइदिने, यो काम के भएको छ भन्दा उनीहरूको स्वार्थ पुरा भएन। यसको अर्थ के भने अरू पोलिटिकल पार्टीका मान्छेहरू चाहिँ सत्तादेखि बाहिर भए खान पाएनन् भन्ने होइन हो। अब यहाँ चाहिँ तपाईँको ट्याक्टफुल्ली उनले आफूलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ धरानमा सप्तकोशीबाट पानी ठुलो ल्याउने, त्यहाँ त ठुलो पानी बगेको छ नि त, त्यो त सकिने कुरा भएन नि त।
हजुर हजुर सकिँदैन त्यो त
जति ल्याउँदा पनि म प्रदेश नम्बर 1 को सम्पूर्ण चाहिँ तपाईँको जहाँ जहाँ सम्भव हुन्छ त्यो सबै नगरपालिकालाई म के अरे खानेपानी खुवाउँछु भन्दाखेरि उन त यो देशको नायक हुन्थ्यो नि त।
पानी।
अहिले त झन् खालि धरान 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 भन्नुभएको छ, विराटनगरसँग जुझ्नुहुन्छ, घरि घरि यता इटहरीसँग जुझ्नुहुन्छ। अनि यो हो त, यसरी नजुत्नु भनेको के सेयर गर्न परेन?
धरानलाई मात्रै नहेरौँ, धरानबाट बाहिर पनि निक्लिनु पर्यो, आफ्नो आँगन मात्रै नहेरौँ भन्नु खोज्नु।
जसले ठिक छ धरान राजा त्यतिखेर, मैले धरान राजा त्यतिखेर हुन्छ जतिखेर उहाँले चाहिँ सप्तकोशीबाट पानी ल्याएर धरानमा चाहिँ मुहान बनाएर अन्य नगरपालिकामा पुर्याउने। त्यसो गर्दा त चाबी ताला चाबी त धरानकै हुन्थ्यो, कति पैसा लिने र कति पठाउने भन्ने कुरा त फेरि चाहिँ त्यहाँ बस छलफल भइ नै रहन्थ्यो।
हजुर,
अनि हर्क साम्पाङ त राजा भइहाल्थे, हर्क साम्पाङ त तपाईँको यो देशकै नायक हुन्थे। हेर्नुहोस्, उनले त्यो अवसर गुमाउनु भयो। खालि चाहिँ धरानलाई मात्रै फोकस गरेर धरान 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 मात्रै भनेर त भएन नि त। धरानमा चाहिँ तपाईँको हेर्नुहोस्,
हुन त अब उहाँले धरानलाई त अब अहिले हराभरा बनाउनु भइसक्यो होइन, अब धरानबाट बाहिर पनि निस्किनु पर्यो भन्नु खोज्नु भएको तपाईँले?
हो सुन्नु न बाबा, राम्रो काम गर्ने भने धरानदेखि बाहिर निस्किनु परेन। जस्तै बीपी हस्पिटल चाहिँ राम्रो चल्छ भने धरानकै मान्छे मात्रै बसेर चल्ने हो त, देशभरिको मान्छे इन्डियाबाट पनि मान्छे आउनु परेन त्यहाँ। अनि हामीले त्यहाँसम्म सोच पुर्याउनु पर्यो नि त। मैले अघि नै तपाईँलाई उदाहरण दिएँ कि चाहिँ तपाईँको इन्डियाले पेट्रोल चाहिँ अन्य देशहरूबाट चाहिँ कलेक्सन गर्छ, अनि इन्डियाले चाहिँ हामीलाई पेट्रोल डिजेलहरू नपठाउने हो भने हाम्रो देशको हकीकत कहाँ हो, के हुन्छ ल हेर्नुहोस् त। अनि पोलिटिक्स भनेको त सेयर गर्ने कुरा हो नि त। पोलिटिक्स भनेको चाहिँ यदि धरानमा त्यो खालको सुविधा छ भने त्यो सुविधा चाहिँ अन्य नगरपालिकाहरूमा पनि पुर्याउने। यसो गर्दाखेरि हर्क साम्पाङको हाइट चाहिँ बढ्थ्यो, अन्य जातीयले पनि उनले चाहिँ मन पराउँथे। अब यो उहाँलाई चाहिँ तपाईँको गर्छ गर्दैन त्यो चाहिँ उहाँलाई स्वीकार्य हुन्छ कि हुँदैन त्यो चाहिँ उहाँको कुरा हो, यो मेरो आफ्नो भनाइ हो, मेरो कुरा लिनुपर्छ। हर्क साम्पाङले मेरो कुरालाई चाहिँ के अरे ग्रहण गर्नुपर्छ भन्ने होइन। अब सुन्न सक्नुहुन्छ सुन्न सक्नुहुन्न, लिन सक्नुहुन्छ लिन सक्नुहुन्न, ग्रहण गर्नुहुन्छ ग्रहण गर्नुहुन्न, त्यो उहाँको कुरा भयो। तर मेरो भनाइ चाहिँ अहिलेसम्म विश्वका ठुलो नेता हुइन्छ भने तपाईँको हामीले सेयरै गरेर हो। अमेरिका तपाईँको विश्वमा चाहिँ कसरी चाहिँ अहिले राजा भइरहेको छ, तपाईँ हेर्नुहोस्, हरेक देशलाई उसले पैसा पठाइदिएको छ, हरेक देशका मान्छेहरूलाई चाहिँ उसले गरेको छ, अनि न अमेरिका अमेरिका भएको छ। हर्क साम्पाङ अब हिजोको हर्क साम्पाङ होइन, अब हर्क साम्पाङ भनेको अब यो देशको हर्क साम्पाङ हो भन्ने हो भने त अहिले पनि तपाईँको सबै मान्छेलाई बोलाएर, सबै नगरपालिकाको नगर प्रमुखलाई बोलाएर ल अब यो योजना पुरा गरौँ र यहाँबाट तपाईँले पनि राम्रो चाहिँ तपाईँको पानी लगेर सम्पूर्ण नगरवासीलाई खुवाउनुहोस्, आफ्नो नगरवासीहरूलाई। यता चाहिँ बरा नगरपालिका छ, उतापट्टि चाहिँ तपाईँ इटहरी महानगरपालिका छ, त्यसै गरेर अन्य नगरपालिकाहरू छ, त्यो नगरपालिकामा लानुहोस्, आउनुहोस्। एउटा के अरे धरानलाई चाहिँ पानीको हब बनाऊ, धरानलाई चाहिँ तपाईँको पानीको हब बनाऊ, यहाँ चाहिँ पानीको स्रोत छ, हामी त्यहाँबाट नजिकै छ, हामी ल्याउन सक्छौँ। यहाँबाट चाहिँ तपाईँहरूकोमा पुर्याउनको निम्ति धरान नगरपालिकाले पनि पैसा फेरि केही खर्च गरिदिन्छ, तपाईँहरू पनि खर्च गरेर लानुहोस्। पानीको निम्ति प्रदेश नम्बर 1 अथवा प्रदेश नम्बर 2 सम्म पुर्याउन कुन ठुलो कुरो भएर देशैभरि जहाँ जहाँ पुग्छ पुर्याउन। तर चाहिँ तपाईँको हर्क साम्पाङले पानीको हब चाहिँ धरानलाई बनाउनु पर्थ्यो, यो चाहिँ उहाँले चुक्नुभयो।
हस् सर, हामी अन्त्य अन्त्यमा छौँ। जति पनि धरानवासी र हर्क साम्पाङका जति पनि फ्यान फलोवर्स छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्छु भने मैले हर्क साम्पाङको विरोध गरेको छैन, म कसैको विरोध गर्नुको निम्ति मिडियामा म आउँदिनँ। मैले देश र जनताको निम्ति, उहाँहरूको निम्ति मैले बोल्ने हो। अब लिनुहुन्छ लिनुहुन्न, हामी जस्तो सानो मान्छेले बोलेको कुरो, यसले बोलेको कुरो के लिनु, म आफै जान्ने हो, म आफै बुझ्ने हो भन्नुहुन्छ भने त त्यो आफ्नै ठुलो कुरो भइगयो होइन। होइन, हामी जस्तो मान्छेहरूले बोलेका पनि केही कुराहरू सत्य हुन्छन्, लिनुपर्छ, ग्रहण गर्नुपर्छ भन्नुभयो भने त राम्रो कुरा भयो। मैले भन्दैछु यो अहिले पानीको हब मात्रै होइन, धरान चाहिँ शिक्षाको हब हुन्थ्यो, धरान चाहिँ तपाईँको स्वास्थ्यको हब हुन्थ्यो है। त्यसो हुँदाखेरि मान्छे पर्यटनहरू बढी आउँथे। अब उहाँले चाहिँ तपाईँको अहिले मासतिरपट्टि चाहिँ तपाईँको यो विभिन्न पार्कहरू पनि बनाउनु भएको छ होइन, श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ, त्यो मात्रै हेर्न आउनुहुन्न नि त।
अब खोलाको छेउमा त्यो
अनि उहाँले चाहिँ तपाईँको यो के को प्रतिमा,
सुम्निमा पारुहाङ
सुम्निमा पारुहाङको प्रतिमा पनि बनाउँदै हुनुहुन्छ। र यो मात्रै होइन, हामीले त शिक्षाबाट पनि मान्छे तान्नु पर्यो। शिक्षाबाट आएको भनेको त पर्यटकै हो नि त।
हो नि,
स्वास्थ्यको निम्ति पनि त्यो हब बनाउनु पर्छ धरानलाई।
बीपी अस्पताल त हामीलाई दिनुहोस्, अब नगरबाट चलाउँ भन्दाखेरि दिएन नि त यहाँनिर त।
दिएन, तर त्यो नदिनुको पनि के कारणहरू छन् नि, यहाँ पनि स्वार्थकै कुराहरू छ।
यसलाई सुधार गर्नको निम्ति त तपाईँको के हो भने यो एउटा अहिले उहाँले चाहिँ तपाईँको यो चुनावभन्दा अगाडि जुन कमिटमेन्ट गर्नु भनेको, कमिटमेन्ट गर्नुभएको कुरा भनेको चाहिँ कोशीबाट पानी ल्याएर धरानवासीलाई खुवाउने, यो आफै एक्लै योजना अगाडि बढ्न सक्दैन थियो, किनभने ठुलो रकम खर्च गर्न पर्थ्यो। अब ठुलो रकम जो गर्नको निम्ति त उहाँले अरूलाई पनि त्यो सुविधाहरू प्रदान गर्छु, तपाईँहरू पनि केही पैसाहरू हाल्नुहोस्। प्रदेश सरकार र केन्द्र सरकारले हामीलाई पैसा हाल्दैन, छैन देशमा पैसा है, त्यो बजेट छैन। अब तपाईँहरू पनि यहाँको चाहिँ तपाईँको बरु एउटा भद्र सहमति गरौँ, त्यो सहमतिको आधारमा चाहिँ धरानको जनता मात्रै मेरो जनता होइन, यो देशकै जनता हो। भोलि गएर चाहिँ तपाईँको प्रदेश नम्बर 2 मात्रै होइन, इन्डियासम्म पनि हामीले चाहिँ पानी खुवाउन सक्नु पर्यो कि त्यो पाइप लगेर इन्डियाका जुन मानिसहरूलाई पनि पानी खुवाउन सकेको भएदेखि, त्यो फिल्टर गरेर पानी खुवाउन सकेको भएदेखि होइन, त्यो त तपाईँको एउटा आर्थिक स्रोत बन्थ्यो। त्यो चाहिँ बनाउन सक्नु भएन। त्यसकारण म सम्पूर्ण धरानवासीहरूलाई के भन्न चाहन्छु भने हामीले सिक्दै जाने कुरा हो, सुधार गर्दै जाने कुरा हो, जहाँ जहाँ समस्या हुन्छ त्यो समस्यालाई समाधान गर्ने कुरा हो, झैझगडा गरेर होइन। आफू एक स्टेप पछाडि रहँदा पनि केही पनि हामी सानो हुँदैन, हामी ठुलो हुन्छौँ। एउटा के भनाइ छ भन्दाखेरि एउटा लिडरले कहिलेकाहीँ पछाडि बसेर सुन्न पनि सक्नुपर्छ, एउटा लिडरले आवश्यकता पर्यो भने अगाडि उभिएर बोल्न पनि सक्नुपर्छ। त्यसकारण हामीले अहिले चाहिँ तपाईँको यो जुन पानीको प्रोजेक्ट ल्याउने क्रममा यो ठुलो चाहिँ तपाईँको प्रोजेक्ट हो, यो प्रोजेक्टमा चाहिँ अन्य नगरपालिकाहरूलाई पनि अगाडि सारेको भएदेखि मलाई लाग्छ पैसा कलेक्सन हुन्थ्यो र यो योजना चाहिँ सफल हुन्थ्यो र धरान चाहिँ पानीको हब बन्थ्यो भन्ने मेरो चाहिँ एउटा सुझाव छ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।